नेपालमा पछिल्लो समय धेरै चर्चा हुने पात्र हुन् युक्रेनका राष्ट्रपति जेलेन्स्की। एक सामान्य कमेडियन पपुलिजमको आडमा मिडिया म्यानिपुलेसन गरेर सत्तामा पुग्दा सिङ्गो राष्ट्रले कस्तो दुर्गति भोग्नु पर्दो रहेछ भन्ने विश्वव्यापी उदाहरण बनेका छन् जेलेन्स्की। पछिल्लो समय नेपालमा पनि पपुलिजमको उदय भइरहेको बेला जेलेन्स्कीको बारेमा थोरै बुझौँ। भोलोदिमिर जेलेन्स्की राजनीतिमा आउनु अगाडि एक हास्य कलाकार थिए। जम्मा जम्मी उनी एक अभिनेता र कार्यक्रम निर्माता थिए। युक्रेनमा कमेडियनको रूपमा उनको लोकप्रियता शिखरमा थियो। उनले आफ्नो स्टुडियो कम्पनी मार्फत टिभी कार्यक्रम उत्पादन गर्ने गर्थे। उनको सबैभन्दा चर्चित सिरिज थियो सर्भेन्ट अफ the people, जनताको सेवक। उक्त सिरिजमा उनले एक साधारण शिक्षकको भूमिका अभिनय गरेका थिए। भ्रष्टाचार विरुद्ध लड्ने शिक्षकको पात्र युक्रेनी दर्शकले रुचाए। उक्त सिरिज र उनको पात्र यति धेरै लोकप्रिय भयो कि उनलाई जनताले नेताको रूपमा कल्पना गर्न थाले। एक इमान्दार भ्रष्टाचार विरोधी नेता जसले जनताको सारा समस्या समाधान गर्न सक्छ। त्यो बेला युक्रेनी जनतामा नेपालमा जस्तै पुराना नेताप्रति वितृष्णा, भ्रष्टाचारप्रति व्यापक आक्रोश, आर्थिक समस्याहरूसँग जुझ्दै थिए। जनतामा आक्रोश थियो। उनीहरूलाई यो सबैबाट पार लगाउन चलचित्रमा जस्तै नायक खोजिरहेका थिए। पुराना दल र नेताबाट वाक्क जनता नयाँ अनुहार खोजिरहेका थिए। जनताको यही मनोविज्ञानलाई समातेर जेलेन्स्की सन् 2018मा राजनीतिमा प्रवेश गरे। उनले पार्टीको नाम पनि आफ्नो चर्चित सिरिजकै नाममा राखे, Servant of the People Party। जनताको निराशालाई डिजिटल मिडियाका माध्यमबाट भरपूर प्रयोग गरे। कमेडियनको रूपमा रुचाइएका उनले आफूलाई राजनीतिक नेताको रूपमा उभ्याउन सोसियल मिडियाको प्रयोग गरी भरपूर ब्रान्डिङ गरे। पुरानाहरूप्रति आक्रोश पोखे। जनतालाई मिडियाको माध्यमबाट म्यानिपुलेट गरी आफ्नो स्थान नायकको रूपमा स्थापित गरे। सोही कारण राजनीति सुरु गरेको एक वर्षमै उनले सन् 2019को चुनावमा तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई पराजित गरे। दोस्रो चरणको मतदानमा 70% माथिको मत अन्तरले हराए। न्यू मिडियाको भरपूर प्रयोग गरेर उनले राजनीतिमा स्थान त बनाए, सत्ता पनि हासिल गरे, तर संविधान, कानुन, राजनीति, विदेश नीति, अर्थतन्त्र, राज्य सत्ता सञ्चालनको ज्ञान नहुँदा देशलाई दुर्घटनातर्फ धकेले। जनताको निराशा र आक्रोशले उनलाई सत्तामा त पुर्यायो, तर उनले देशलाई द्वन्द्वमा धकेले। उनको असफल राज्य सञ्चालनका कारण युक्रेन पुरै युद्धमा होमिनु पर्यो। सन् 2022मा रुसले पुनः आक्रमण गरे यता देश द्वन्द्वको भुमरीमा फसेको छ। नेपालमा पनि फागुन 21मा चुनाव हुँदैछ। कतै तपाईँले यस्तै पपुलिजम र भाइरल उम्मेद्वारहरू देख्नु भएको छ कि छैन? प्रश्न सोध्नुहोस्, देश बनाउने एजेन्डा के हुन्?